सधैँ हामी हजुरहरू माझमा हामीसँग रहेका सम्पूर्ण स्टकको बारे जानकारी गराउँदै आएको थियौँ भने आज भने हामी हजुरहरू माझमा हामीसँग रहेका केही सवारी साधनको मात्र जानकारी गराउनेछौँ, जसमा चाहिँ व्यापार व्यवसाय सँगसँगै व्यक्तिगत प्रयोजनको लागि युज हुने खालका सवारी साधनहरू। नमस्ते, म मिलन कार्की, एसडिएन अटोमोबाइल्स प्रालीबाट। कुनै पनि सवारी साधन खरिद, बिक्री वा सट्टापट्टा गर्नु परेमा हामीलाई अवश्य सम्झनुहोस्। भनिन्छ नि, उपहारको कुनै पनि मूल्य हुँदैन भनेर। तसर्थ तपाईँ हामी बिचको सम्बन्धलाई अझ गहिरो बनाउनको लागि डिएन अटोमोबाइल्समा एउटा सानो स्किम स्टार्ट गरेको छौँ, जसमा चाहिँ हजुरले एक्सक्लुसिभ गिफ्ट ह्याम्पर सँगसँगै फुड कुपनको पनि व्यवस्था रहेको छ र साथै यातायातमा लाग्ने खर्च, ट्याक्स, इन्सुरेन्स र पास खर्च पनि अहिले हाम्रो डिएन अटोमोबाइल्सबाट नै गर्ने गरेको छौँ। र कन्ट्याक्ट गर्नको लागि 015233368 यो हाम्रो अफिसियल कन्ट्याक्ट नम्बर रहेको छ भने यहाँको अन्य कुनै सेल्सरहरूको कन्ट्याक्ट नम्बर 9851103869, 9851103872 र 9851103868मा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। अब ढिला नगरिकन भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र डिएन अटोमोबाइल्सको मिठो स्लोगनसँगै ग्राहक बनेर आउनुहोस्, साथी बनेर जानुहोस् भन्ने भनाइलाई यथार्थ राख्दै अहिले चाहिँ म यो एपिसोडबाट बिदा हुन चाहेँ। हस् त, नमस्ते। भिडियोको सुरुवातमा चाहिँ आज हामी यो 2013 मोडलमा रहेको महिन्द्राको बोलेरो गाडीबाट गर्छौँ, जुन चाहिँ 2500 सिसीमा रहेको डिजेल टर्बो इन्जिन आउने गर्छ भने M2 DICR engine पनि यो गाडीलाई भन्ने गरिन्छ। फोर व्हिल ड्राइभमा रहेको गाडी हो, जसमा चाहिँ कुनै पनि सेन्सरहरू युज भएको हुँदैन, जसकारण बनाउनको लागि सस्तो पनि भयो र माइलेज पनि राम्रो छ। गाडी चाहिँ बेसिक सेमी अप्सनमा आउने गर्छ, जुन चाहिँ फोर व्हिललाई नै एउटा सानो फिचर्सको रूपमा लिएको छ भने पछाडिको सिट हजुरले बेबी सिट पाउनुहुन्छ र अगाडि चाहिँ हजुरको फ्रन्टेड छ। टोटल गरेर 7 जनाको सिट क्यापेसिटी रहेको छ र गाडी चाहिँ बिक्री भइसकेको छ, तर यस्तै गाडी हामीसँग अरू पनि आउनेछ। कन्ट्याक्ट गर्नको लागि तल स्क्रिनमा राखेको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र इलेक्ट्रिक सेगमेन्टमा हामीसँग 2019 मोडलमा रहेको महिन्द्रा कम्पनीको इटुओ गाडी आएको छ। गाडी फुल अप्सन फिचर्समै आउने गर्छ र सिटी राइडको लागि, एउटा सानो परिवारको लागि गाडी खोज्दै हुनुहुन्छ भने यो बेस्ट हुनसक्छ। 100देखि 110 किलोमिटरको एनक्यापले रेन्ज दिएको छ भने 100 किलोमिटर चाहिँ ढुक्क नै कुद्छ। फुल अप्सनमा आउने गर्छ, power window, push start, power steering, AC र हिटर आउने गर्छ भने स्मल ह्याचब्याकमा धेरै लेग स्पेस भएको गाडी हजुरले यसलाई नै पाउन सक्नुहुन्छ। हामीले आस्किङ प्राइस 11.5 लाख रुपियाँ भनेर कोट गरेको छौँ, त्यसमा प्राइसमा नेगोसिएबल रहेको त छँदै नै छ। र अर्को छ 2007 मोडलमा रहेको कियाको रियो गाडी। यो चाहिँ व्यापार व्यवसाय सँगसँगै आफ्नो व्यक्तिगत प्रयोजनको लागि पनि युज हुन मिल्छ र सँगसँगै हामी जस्तो यङ्स्टर हुनुहुन्छ, ओल्ड स्टेजको गाडी हेर्दै हुनुहुन्छ र फिचर्स धेरै भएको हेर्नुहुन्छ भने यो बेस्ट हुन्छ, जसमा चाहिँ सनरुफ पनि आउने गर्छ गाडीमा र हजुरको फिचर्स पनि हजुरले लोडेड पाउनुहुन्छ, जसमा हजुरले पावर स्टेरिङ, एसी जस्ता फिचर्स आउने गर्छ भने 165 एमएमकै ग्राउन्ड क्लियरेन्स आउने गर्छ र 1400 सिसीमा रहेकै पेट्रोल इन्जिन गाडी चाहिँ हजुरले यसमा पाउनुहुनेछ र लोडेड फिचर्स छ र बिल्ड क्वालिटी पनि यो गाडीको बेस्ट छ। भित्र टाइट फिट गरेको सिट कभर छ, चारवटै power window, power steering, digital touch screen र ब्याक क्यामेरा जस्ता चाहिँ फिचर्स यो गाडीमा आउने गर्छ भने गाडी सिङ्गल ह्यान्ड गाडी हो र हामीले नर्मल टचअपहरू चाहिँ यो गाडीमा गरेको छौँ। त्यसमा लगेर गर्नुपर्ने कुनै पनि खर्चहरू चाहिँ यो गाडीमा रहेको छैन र कन्ट्याक्ट गर्नलाई स्क्रिनमै राखेको छ हामीले कन्ट्याक्ट नम्बर, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र अर्को छ हामीसँग अहिले 2023 मोडलमा रहेको स्कर्पियो गाडी। यो S5 four wheel ड्राइभमा 2023 मोडलको पाउनुहुन्छ, जुन स्कर्पियोको नयाँ फेसलिफ्टवाला गाडी भन्दा पनि फरक पर्दैन। 2000 सिसीमा रहेको हजुरले डिजेल टर्बो इन्जिन आउने गर्छ भने गाडी 9 सिटर रहेको छ, जसमा चाहिँ सबै फ्रन्टेड सिट हो। सिङ्गल ह्यान्ड गाडी ओरिजिनल पेन्टमा रहेको छ भने लगभग हजुरको यो 58,000 किलोमिटर जति चाहिँ कुदेको छ, जो जेन्युन कम्पनी हिस्ट्री नै रहेको छ। चारवटा power window, power steering, AC, heater, touch screen छ भने सबै नै फ्रन्टेड सिट छ, जसलाई चाहिँ हामीले 9 सिटरमा चाहिँ परिणत गरिएको छ। 50% फाइनेन्स पनि एभाइलेबल छ। हामीले 61 लाख रुपियाँ भनेर आस्किङ प्राइसमा राखेको छौँ। प्राइसमा नेगोसिएबल रहेको त यसमा पनि छँदै नै छ। र अर्को छ हामीसँग 7 सिटरमा टोयोटाको रस भन्ने गाडी 18 मोडलमा रहेको पाउन सक्नुहुन्छ भने प्रिमियम एसयुभी सेगमेन्टमा लन्च गरेको गाडी पाउन सक्नुहुन्छ। र यो त हामीले प्रायः जसो पर्सनल युजमा नै भएको देखिन्छ भने अथवा हजुरले कुनै कम्पनीहरू स्टार्ट गर्नुभएको छ र व्यापारको लागि युज गर्नुहुन्छ भने बेस्ट हुन्छ। बिल्ड क्वालिटी 5 स्टार होल्डिङ छ भने लोडेड फिचर्समा नै आउने गर्छ, जसमा चारवटा power window, power steering, touch screen, AC, heater र पावर स्टेरिङ जस्ता फिचर्स आउने गर्छ भने 190 एमएमकै ग्राउन्ड क्लियरेन्स आउने गर्छ र क्लाइमेट चेन्ज सेन्सर पनि छ। 1500 सिसीकै पेट्रोल इन्जिन गाडी आउने गर्छ। हामीले 50 लाख भनेर आस्किङ प्राइसमा राखेको छौँ भने यसमा पनि प्राइसमा नेगोसिएबल रहेको त छँदै नै छ। सिङ्गल ह्यान्ड गाडी हो, यो पनि ओरिजिनल पेन्टमा नै रहेको छ। र पिकअप सेगमेन्टमा हेरिदिनुहुन्छ भने 2019 मोडलमा रहेको हामीसँग इसुजुको एसक्याब भन्ने गाडी आएको छ। यो हाइलक्स चाहिँ होइन, तर हाइलक्स भन्दा कम पनि छैन है। 2500 सिसीमा रहेको डिजेल टर्बो इन्टरकुलर आउने गर्छ भने गाडी फुल अप्सन फिचर्समै आउने गर्छ। अब यो इन्टरकुलरको काम के हो भन्नुहुन्छ भने साउन्ड अब्जर्भ गर्ने र हिट हुनबाट जोगाउने काम गर्छ र म्याक्सिमम पिकअप र पावर जेनेरेट गर्ने काम गर्छ। चारवटै power window, power steering, AC, heater र टच स्क्रिन जस्ता फिचर्स यो गाडीमा आउने गर्छ भने लेग स्पेस भित्र पाँचजनासम्म मजाले अट्न सकिन्छ र 220 एमएमकै ग्राउन्ड क्लियरेन्स आउने गर्छ भने 50% फाइनेन्स पनि हुन्छ। यसमा हामीले 28.5 लाख भनेर आस्किङ प्राइसमा राखेको छौँ, नेगोसिएबल छ। यो दुइटैमा हामीले 50% फाइनेन्स गर्न मिल्छ। र अटोमेटिक ट्रान्समिसनमा हेर्नुहुन्छ भने 2016 मोडलमा रहेको डस्टर गाडी छ हामीसँग। अटोमेटिक ट्रान्समिसनमा आउने गर्छ। 220 एमएमकै ग्राउन्ड क्लियरेन्स आउने गर्छ भने 1400 सिसीमा रहेको डिजेल टर्बो इन्जिन आउने गर्छ। पछाडि डिफगर र वाइपर पनि आउने गर्छ र 518 लिटरकै इन्टरनल बुट स्पेस आउने गर्छ। एयरब्याग, एबिएस र अलोय व्हिल सेफ्टी मेजर्सको लागि आउने गर्छ भने भित्र चारवटा power window, power steering, AC र हिटर जस्ता फिचर्स आउने गर्छ। डिसिटी ट्रान्समिसनमा आउने गर्छ। अटो र म्यानुअल दुवैमा हजुरले यो गाडीलाई चलाउन मिल्छ। मिनिमम बजेटमा एउटा आफ्नो फाइनेन्स गरेर गाडी चलाउन चाहनुहुन्छ भने बेस्ट अप्सनमा हामीसँग डस्टर छ। 26.5 लाख रुपियाँ भनेर आस्किङ प्राइसमा राखेको छौँ भने प्राइसमा यसमा पनि नेगोसिएबल रहेको त छँदै नै छ। आएर टेस्ट ड्राइभ गर्न हजुरले सक्नुहुनेछ। र अर्को छ हामीसँग अहिले स्कोडाको यति, 2015 मोडलमा रहेको गाडी पाउनुहुन्छ। फुल अप्सन फिचर्समा रहेको गाडी, जसमा चाहिँ हामी लोडेड फिचर्स नै भन्ने गर्छौँ। 2000 सिसीमा रहेको डिजेल इन्जिन गाडी आउने गर्छ भने बिल्ड क्वालिटीको लागि 5 स्टार होल्डिङ गाडी पाउनुहुन्छ र 518 लिटरकै इन्टरनल बुट स्पेस यो गाडीमा नै पाउनुहुन्छ। सेफ्टी मेजर्सको लागि हजुरले यसमा अलोय व्हिल र एबिएस पनि आउने गर्छ भने यसमा 518 लिटरकै इन्टरनल बुट स्पेस आउने गर्छ। रोयल ब्ल्याक कलरमा पाउन सक्नुहुन्छ। डिजेल सेगमेन्टमा रहेको गाडी भने इन्टरनल फिचर्समा power steering, AC, heater, touch screen, steering mount control जस्ता फिचर्स चाहिँ यो गाडीमा एडिसनलमा पाउन सक्नुहुन्छ भने मजाको फिचर्स भनेको चाहिँ हजुरले बाहिरबाट पनि हजुरको हेडलाइटहरू सफा गर्ने पाउनुहुन्छ। रुम स्पेस पनि यो गाडीमा एकदम धेरै बेस्ट पाउन सक्नुहुन्छ। 34.5 लाख रुपियाँ भनेर कोट गरेको छौँ। यो गाडीमा नि 3 वर्षसम्मलाई फाइनेन्स एभाइलेबल रहेको छ। हामीलाई कन्ट्याक्ट गर्नलाई हामी स्क्रिनमा राखेको छौँ कन्ट्याक्ट नम्बर। एक्सिडेन्टल फ्री गाडी रहेको छ। र अर्को छ हामीसँग होन्डाको अमेज गाडी, 2013 मोडलको पाउन सक्नुहुन्छ गाडी। यो पनि हजुरको व्यापार व्यवसाय सँगसँगै व्यक्तिगत प्रयोजनको लागि पनि युज हुन पाइन्छ। सेमी सेडानमा रहेको गाडी पाउन सक्नुहुन्छ भने यो 1200 सिसीमै रहेको पेट्रोल इन्जिन गाडी पाउनुहुन्छ। यसमा 318 लिटरको एम्पल बुट स्पेस आउने गर्छ। चारवटा power window, power steering, digital touch screen, multifunction steering जस्ता फिचर्सहरू चाहिँ यो गाडीमा पाउन सक्नुहुन्छ। 178 एमएमकै ग्राउन्ड क्लियरेन्स यो गाडीमा छ भने 16.5 लाख रुपियाँ भनेर आस्किङ प्राइसमा राखेको छौँ। त्यो प्राइसमा नेगोसिएबल रहेको त छँदै नै छ। अब रिसेल भ्याल्युको लागि गाडी हेर्नुहुन्छ भने हामीसँग 2010 मोडलमा रहेको i20 आएको छ गाडी चाहिँ। यो 10 मोडलमा रहेको बिएस थर्ड जेनेरेसनको i20 आस्था भेरिएन्टमा पाउन सक्नुहुन्छ। आउनु चाहिँ मेग्ना, स्पोर्ट्स र आस्था गरेर तिनवटा सेगमेन्ट आउँछ भने यो आस्था टप भेरिएन्टमा रहेको गाडी हो। 1200 सिसीमा रहेको पेट्रोल इन्जिन गाडी आउने गर्छ भने 318 लिटरकै इन्टरनल बुट स्पेस आउने गर्छ। डिफगर र वाइपर आउने गर्छ क्लाइमेट चेन्ज सेन्सरको लागि भने अलोय व्हिल र एबिएस जस्ता फिचर्स सेफ्टी मेजर्सको लागि पनि पाउनुहुन्छ। इन्टरनलमा चारवटा power window, power steering, digital touch screen, multifunctional steering, steering mount control जस्ता फिचर्स चाहिँ यो गाडीमा रहेको छ। हामीले 15.5 लाख भनेर आस्किङ प्राइसमा राखेको छौँ। यसमा पनि नेगोसिएबल रहेको छँदै नै छ। र फेरि रिसेल भ्यालुकै क्रममा हामीसँग 2017 मोडलमा रहेको ग्रान्ड i10 Magna भेरिएन्टमा रहेको छ। यो चाहिँ 17 मोडलमा रहेको 165 एमएमकै ग्राउन्ड क्लियरेन्स आउने गर्छ भने 1200 सिसीमा रहेको पेट्रोल इन्जिन गाडी चाहिँ यो गाडीमा पाउनुहुनेछ। मेग्ना स्टार्टिङ भेरिएन्ट हो, जुन बिएस 6 जेनेरेसनको सबभन्दा धेरै रिसेल भ्याल्यु क्यारी गरेको। अब गाडी त रातो छ भन्नुहुन्छ होला। रातो राम्रो, गुलियो मिठो भनेको त उनै उखानै छ नि। अप्सनमा चारवटा power window, power steering, steering mount control जस्ता फिचर्स आउने गर्छ भने कम्पनीबाटै आउने स्क्रिन चाहिँ यो गाडीमा पाउन सक्नुहुनेछ। गाडी सिङ्गल ह्यान्डमै रहेको छ भने आस्किङ प्राइस हामीले 22.5 लाख रुपियाँ भनेर कोट गरेको छ। प्राइसमा नेगोसिएबल त छँदै नै छ, 50% फाइनेन्स नै छ। अब 16 मोडलको गाडी 16 लाखमा आइसके पछाडि नचिन्ने नि कुरा हुन्छ त? 2016 मोडलमा रहेको फोर्डको फिगो गाडी आज डिएन अटोमोबाइल्समा आएको छ। यो चाहिँ प्रिमियम एसयुभी सेगमेन्ट पनि भन्ने गरिन्छ अथवा प्रिमियम ह्याचब्याक पनि भन्न मिल्छ। 178 एमएमकै ग्राउन्ड क्लियरेन्स आउने गर्छ भने 1200 सिसीमा रहेको पेट्रोल इन्जिन चाहिँ यो गाडीमा आउने गर्छ। यो हजुरको नर्मल टचअप गाडी छ, सिङ्गल ह्यान्ड गाडी हो। चारवटा power window, power steering, digital touch screen, back camera र एयरब्याग जस्ता फिचर चाहिँ सेफ्टी मेजर्समा पाउन सक्नुहुनेछ। आस्किङ प्राइस हामीले 16 लाख रुपियाँ भनेर कोट गरेको छौँ। प्राइसमा नेगोसिएबल रहेको त छँदै नै छ।